हामी चाहिँ पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट निस्किसकेका छौँ।
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रथम वर्षमा अध्ययनरत हामी छात्रहरू।
ओके,
हामी चाहिँ अब हाम्रो पहिलो के भन्ने यसलाई
रेजिडेन्सियल
ए नेपाली
समुदायमा आधारित।
हामी चाहिँ
ज्याकेट
यस्तो हिजो चाहिँ हिजोदेखि पानी पर्या परै लगातार भएर
म चाहिँ सफा मान्छे होइन, नुहाएर आउँदैछु पोस्टिङको लागि।
ढिलो लेट आयो अनि पानीमा भिज्यो अनि त्यसपछि पुछिरहेछ, ठुलो कुरो गर्छ अहिले आएर।
ढिलो आएर हो गाइस,
हामी चाहिँ टाइममा आएको, पानीमा रुच्दै पुछ्दै।
हामी चाहिँ पालुङ है गाइस, पालुङ।
म चाहिँ टिस्टुङ हेर्नुहोस्, गाह्रो छ, अब पानी पर्दैछ, मेन्टेन गरेर जानुपर्छ, यस्तै हो।
एउटा चाहिँ खसी बजार होइन,
अब यात्रा चाहिँ सुरु हुनेवाला छ, तर शैलेश चाहिँ खसी बजार कलङ्की हो के, खसी बजार पुगेपछि फोन गर्नु भनेको, कलङ्की हो, कलङ्की।
कलङ्की होइन, खसी बजार, खसी बजार होइन, खसी बजार भन्नु ए।
ल है, हामी चाहिँ अब 12:30 बजे यहाँ आफ्नो स्थानमा पुगेको टिस्टुङ स्वास्थ्य चौकी नजिकै रहेछ। कस्तो ठाउँमा परिएला भनेको त बजारै रहेछ, तनाव केही भएन, चिल रहेछ। खाना खाने ठाउँ पनि 2 मिनटमा, पसलहरू पनि हिँड्दै, मस्त सोफा छ। अनि यहाँ सुत्ने व्यवस्था सब मिलाइसकेका छौँ, सामानहरू व्यवस्था पनि भइसक्यो। दुईवटा कोठा, एउटा शैलेश म प्रणवले कब्जा गऱ्यौँ, अर्को चाहिँ अरू केटाहरूले कब्जा गरे। ठिक छ, मेन्टेन गरेर अब म जाँदैछौँ। भर्खर भात बजाइएर आइयो 2-3 बजेतिर। अब बिल्डिङ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ, यता छ बिल्डिङ होइन। अनि यहाँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ यहाँ हाम्रो। अनि त्यसपछि बिरामीको चाप चाहिँ कम छ है। अनि यसरी चल्दैछ हाम्रो आगामी अझै 6 दिनसम्म हामीहरूको वासस्थानको रूपमा यो नयाँ बन्दै गरेको बिल्डिङ हुनेछ। हेर्नुहोस् त, यस्तो बिल्डिङ कति छ त, देख्नुभएको थियो तपाईँले? छैन नि, हामी बस्दैछौँ, ठिक छ। अनि यो चाहिँ हाम्रो यहाँ स्वास्थ्यको छतबाट देखिने भ्यू हो, मतलब घरको भएको भवन भएको ठाउँबाट देखिने भ्यू हो। रमाइलो छ, फरक फरक। यो ठाउँको नाम चाहिँ ठाडे रहेछ कि, भिर पाखाहरू एकदम ठाडो भएको हुनाले नाम ठाडे अरे। अनि उतापट्टि चाहिँ महाकाल भन्ने ठाउँ छ। अनि यतापट्टि पनि के छ भन्नुहुन्थ्यो, मैले बिर्सेँ। अनि अगाडि चाहिँ ऊ त्यहाँ चाहिँ झर्ना बगेछ कि, त्यही भएर स्वाइँ आवाज आएको छ नि सब झर्नाको। हामी चाहिँ यहाँ ट्रेल जस्तो रहेछ उतापट्टि, ऊ यहाँबाट झरेर त्यहाँबाट झरेर फेरि लहरै माथि जानको लागि ट्रेल जस्तो रहेछ, त्यहाँ पनि जानु पर्ला एकछिन, सबै हेर्नुपर्छ। हामी चाहिँ यहाँ स्वास्थ्य चौकी पछाडि एउटा पुरानो मन्दिर छ भनेको हुनाले त्यही भर्याङ चढी चढी त्यो मन्दिरतर्फ गइरहेछौँ। अनि यहाँ चाहिँ कस्तो अनौठोको चलन रहेछ भन्दाखेरि यो मन्दिरमा शनिबार पूजा हुँदो रहेछ। अनि जुन समुदायले पूजा गर्छ, मतलब जुन क्षेत्रको मान्छेहरूले, त्यो दिन चाहिँ त्यो क्षेत्रको मान्छेहरूले यस्तो फिजिकल लेबर गर्दै नगर्ने, खन्ने जोत्ने यसो कामहरू नगर्ने रहेछ कि। अनौठो होइन त, खासै के रहेछ। बस यति। रुख चाहिँ 200 वर्ष पुरानो भन्नुभयो है, यो रुख चाहिँ 200 वर्ष पुरानो रहेछ। तर थाहा नगरपालिका नगरपालिका। And this is the view. ल साथीहरू, अब चाहिँ हामी यस्तो झर्नाको खोजीमा मुनि बाटोपट्टि लागेको छौँ। हेर्नुहोस्, यति समयको यात्रा तय गरिसक्यौँ। हामीसँग हुनुहुन्छ मोटु रोशनजी, खुसी भइरहेको छ, खुसी पुरै हड्डी हाँसिरहेको छ उसको। भतिजो जन्मियो म त जान्छु गर्दै थियो, अजय सरको डर देखाएर हामीले जान्दैनौँ। मजा आयो, यास मजा आयो। पार्टी खुवाउँछ अहिले, खुवाएन भने यस्तो हान्छु रोशनलाई राति सुत्ने बेलामा सुत्नै। अब यस्तो जाँदैछौँ हामी। हेर्नुहोस् अगाडिपट्टि बाँकी केटाहरू छन्। बाँकी कुरा चाहिँ झर्नामा पुगेर गरौँ न। यहाँ दृश्य अलि रमाइलो हेर्दै हेर्दै हेर्नुहोस्, नासपति खाने हो अहिले साँझ, मकै पोलेर खाने हो, हेर्नु मकै मकै छ, प्याट्ट भाज्ने हो, ड्याममै पोल्ने हो, ल्याम्मै खाने हो होइन। ल ल, के भन्न चाहनुहुन्छ तपाईँ?
केही न केही भन्न
भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस्।
होइन के भन्नु,
यस्तो अवसरमा के भन्न चाहनुहुन्छ?
रमाइलो लागिरहेछ।
यो हेर्नुहोस्, चौधरीले के सोधिरहेको छ मलाई?
सिबली पोस्टिङ।
नासपति हो नि बोर्दर।
नयन धितालको यो झरनासम्मको रोमाञ्चक यात्रामा साथ दिनुहुने सम्पूर्ण महानुभावहरूलाई नयन धिताल हृदयको कुना कुनाबाट धन्यवाद दिन चाहन्छ। र हाम्रा साथीहरू हेर्नुहोस्, यहाँ नुहाउनको लागि तमतमार भएर बसेका छन्। डर छेरुवा प्रणव एक्लै जान नसकेर शैलेशलाई गुहार्यो, त्यसकारण शैलेशले हाम्रो लुगा खोलिरहेको छ। हेर्नु भट्टु पनि तयार छ। ल ल है, जनैधारी ब्राह्मण केटाहरू पानीमा कुद्नको लागि तयार छन्। ल बेइज्जतीहरू यार तेरिका। यो निर्लज्ज व्यक्तिहरू हेर्नु त, झरना यहाँ छ, यहाँ नुहाइरहेछन्।
भित्र।